क्वेसन नम्बर 18, 19, 20, 21 र 22 को लागि आवश्यक पर्ने इन्डेक्स नम्बर भन्ने च्याप्टरबाट चाहिने फर्मुलाहरू लिएर आएको छु अस्मिता पब्लिकेसनको बिबिएस फर्स्ट इयरको बुकबाट है। क्वेसन नम्बर 18, 19, 20, 21 र 22 जस्तो क्वेसनहरूलाई आवश्यक पर्ने फर्मुला। सबैभन्दा पहिला छ new index number of any year। कुनै पनि वर्षको नयाँ इन्डेक्स नम्बर फाइन्ड आउट गर्नु पर्यो। विभिन्न डाटाहरू दिएको हुन्छ विभिन्न इयरहरूको र ती विभिन्न इयरहरूमध्ये अब एउटा नयाँ वर्षको इन्डेक्स नम्बर कसरी फाइन्ड आउट गर्ने त भनेर हेर्दाखेरि ओल्ड इन्डेक्स नम्बर, पुरानो इन्डेक्स नम्बर अफ the इयरलाई माथि र index number of the new base year, base year पनि न्यू मानिन्छ नयाँ, न्युमरेटरमा यो, डिनोमिनेटरमा यो, इन्टु 100 गरेर हामी निकाल्छौँ है। एउटा यो फर्मुला भयो। अनि पर्चेसिङ पावर अफ मनी भनेको वान बाई प्राइस इन्डेक्स हुन्छ, यो कुरा पनि ख्याल गरौँ। अर्को छ रियल इन्कम। रियल इन्कम कसरी निकाल्ने? Income by index number into 100 गऱ्यो भने हामीले रियल इन्कम निकाल्छौँ। र रियल इन्कम इन्डेक्स नम्बर भन्यो भने कसरी निकाल्ने त? Real income of current year, current इयरको real income by real income of base year into 100 गरेर निकाल्छौँ। त्यस्तै गरी वेजको कुरा आयो भने पनि यो जस्तै हो, रियल वेज जस्तै यहाँ wage by index number into 100। Income हुँदाखेरि यहाँ माथि इन्कम, वेज हुँदाखेरि यहाँ वेज। त्यस्तै रियल वेज इन्डेक्स नम्बर भन्यो भने real wage of current year by real wage of base year into 100 गरेर यसरी हामीले गर्छौँ। त्यस्तै गरी कस्ट लिभिङ इन्डेक्स पनि छ, यसलाई पनि हेरौँ। यसमा दुईवटा मेथड छ, फ्यामिली बजेट मेथडबाट अथवा वेटेड रिलेटिभ मेथड, जे भने पनि एउटै हो। कस्ट लिभिङ इन्डेक्सलाई summation WP by summation W अथवा summation WI by summation W। यहाँ क्यापिटल पी र क्यापिटल I भनेको एउटै हो, जुन P1 by P naught into 100ले दिन्छ र डब्लु भनेको पी not Q not हो। र अर्को छ एग्रिगेट एक्सपेन्डिचर मेथड अथवा वेटेड एग्रिगेट मेथडबाट। एग्रिगेट मेथडबाट गर्दाखेरि कस्ट लिभिङ इन्डेक्स नम्बर भनेको P1 Q naught P naught Q naught into 100 गरिदिन्छ। जस्तो यहाँ चाहिँ के आयो, 1000 आयो भनेपछि यो Laspeyres price index number र यो मेथड चाहिँ एउटै रहेछ भन्ने कुरा बुझौँ है। लास्पेयर जस्तै रहेछ। यो चाहिँ एग्रिगेट एक्सपेन्डिचर अथवा वेटेड एग्रिगेट मेथडमा त भयो भने नाम एउटै एउटै जस्तो छ तर फर्मुला फरक छ है। फ्यामिली बजेट अरू वेटेड रिलेटिभ मेथड भन्ने कुरा नौलो भयो र दुइटैको एन्सर चाहिँ सेम आउने गर्छ जुन मेथडबाट गरे पनि। र हामीले केही पनि भनेको छैन भने धेरै जसो योबाट गर्छौँ वेट दिएको अवस्थामा। र क्वेसनले रिलेटिभ मेथडबाट मात्र भन्यो भने यो र वेट एग्रिगेट मेथडबाट भन्यो भने यो तोकेको छ भने जुन तोकेको छ त्यही नै गर्नु पर्यो र आवश्यकता अनुसार डाटा कुन दिएको छ त्यो अनुसार पनि गर्न पाइयो। ल, अब यसलाई हामी क्वेसन नम्बर 18, 19 र 20 हेरौँ है त।
क्वेसन नम्बर 18मा price index number of 2008 र 2013, 2008देखि 2013सम्मको दिएको छ र यो डाटा चाहिँ प्राइस इन्डेक्स नम्बर चाहिँ 2005को बेसमा रहेर निकालिएको हो भनेर भनेको छ र हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ find the price indices of the base 2010। अब नयाँ बेस चाहिँ 2010लाई मानेर price index number find out गर्नुपर्ने छ। मैले इयरलाई यतापट्टि ल्याएर राखेँ र इन्डेक्स नम्बरलाई यतापट्टि ल्याएर राखेँ र अब न्यू इन्डेक्स नम्बर म निकाल्दैछु। मैले यहाँभन्दा अगाडि नै भनेको छु न्यू इन्डेक्स नम्बर कसरी निकाल्ने त भन्दाखेरि हामीले old index number of the year, old index नम्बरलाई माथि राख्छौँ र नयाँ बेसलाई तल राख्छौँ। Index number the new base year into 100 गर्छौँ र 2010लाई नयाँ बेस इयर मान्ने भनेर क्वेसनले सपोज गर्ने भनेर भनिसकेको कारणले गर्दाखेरि माथि ओल्ड इन्डेक्स नम्बर हुने भयो, तल चाहिँ बेस इयरको इन्डेक्स नम्बर हुने भयो। बेस इयरमा 185 छ, त्यही भएर 185 इन्टु 100को 100। अब ओल्ड इन्डेक्स नम्बरमा चाहिँ राखिदिने र इन्टु गरिदिने। ल, New index number 2010 as a new base year, 2010लाई new base year हामीले सपोज गरेर काम गरेको भन्ने कुरा यहाँ प्रष्ट छ। यसरी गरौँ है त। अब के गर्ने त भन्दाखेरि old index number by base। Old index number भनेको यसको निमित्त कति भयो त? 175.8, 175.8 by base भनेको 185 भनेको छ, 185.4 into 100। ल, 175.8 by 185.4 into 100। यहाँ 0.4 लेख्न बिर्सेको हो। 0.4 चाहिँ यहाँनिर छ। यसलाई डिभाइड गरौँ, यति आउँछ। यो सबैमा त्यही कुरा, यहाँ 185.4 छ, यसमा पनि 185.4 हुनुपर्ने हो। Into 100, 172.4, 172.4 into 100 divide by 185.4 गर्दाखेरि 92.98 आउँछ, 988 आउँछ र राउन्ड अप गर्दाखेरि 99 भएको हो। यसले यो कुरालाई क्लियर बुझौँ। यस्तै गरी 185.5 by 185.5 by 100 गर्दाखेरि 100 मात्र आयो यसको। त्यस्तै यो 185 by base year 185.4, यो चाहिँ जतासुकै आउने भयो क्या डिभाइडमा, इन्टु 100 गर्दाखेरि हाम्रो भ्यालु आइरहेको छ यति 99.78। अर्को भ्यालु यसरी आयो, अर्को यसरी है त। ल, सिम्पल भयो। 175.8 divide by 185.4 into 100 गरेर यो भ्यालु आयो। त्यस्तै 172.4 divide by 185.5 into 100 गरेर यो आयो। डिनोमिनेटरमा 185.5, 185.5, 185.5 base year राखियो भने माथि जुन जुन इयरको निकाल्नु पर्ने नयाँ इन्डेक्स नम्बर, त्यही इयरको इन्डेक्स नम्बर राखिएको छ। ल, यो कुरालाई पनि यहीँ सकेँ मैले। यो फर्मुला लेखिएको थियो यहाँ र फर्मुलामा 185.4 थियो। र 19को पनि सेम एज क्वेसन नम्बर 18 जस्तै गरी गर्न सकिन्छ, सेम नै रहेछ। त्यही भएर यसलाई होमवर्कको रूपमा यहाँ इयर दिएको छ, इन्डेक्स नम्बर, यहाँ पनि year, index number same, base पनि 2010लाई लिएर काम गर भनेर रहेछ, झन् इजी भयो। यसलाई मैले छोडिदिएँ होमवर्कको रूपमा। र 2000 अब क्वेसन नम्बर 20तर्फ हेरौँ। 20मा डाटा यस्तो दिएको छ। यसले रियल इन्कम र रियल इन्कम इन्डेक्स नम्बर निकाल भनेर भन्यो। र 21मा पनि सेम छ। यो इन्कमको ठाउँमा वेज मात्र राखिदिएको, इन्कमलाई वेजले रिप्लेस गर्यो भने यो जसरी गर्न सकिन्छ त्यस्तै गरी गर्न सकिन्छ। पहिला कपी गरौँ डाटा, 2007देखि 2013सम्म यहाँ राखियो। त्यसपछि इन्कमलाई यहाँदेखि यहाँसम्मको सबै इन्कमलाई हामीले यहाँ ल्याएर राख्यौँ। त्यसपछि इन्डेक्स नम्बर यहाँबाट यहाँसम्म सर दिएको छ, इन्डेक्स नम्बरलाई हामीले सर यहाँ ल्याएर राख्यौँ यसरी। यो पुरै गिभन हो। अब सबैभन्दा पहिला मलाई रियल इन्कम भनेको के हो त्यो चाहिँ चाहिन्छ। रियल इन्कम भनेको income by index number into 100 गरे आउँछ। Income by index number into 100, जस्तो कि 1627 बाई इन्डेक्स नम्बर भनेको 100 दिएको छ। यसरी गर्दा मेरो 1627 नै आयो। र त्यस्तै गरी रियल इन्कम इन्डेक्स नम्बर भनेको के हो त? Real income of current year by real index नम्बरको कुरा आउँछ अफ बेस इयर। हेरौँ त यहाँ real income of index number, real income index number भनेको के हो? Real income of current year करेन्ट इयर, यो सालको लागि निकाल्दैछु भने करेन्ट इयर यो भयो। यो 2008 को लागि निकाल्दैछु भने 2008 करेन्ट इयर भयो। 2009 को लागि निकाल्दैछु भने 2009 चाहिँ करेन्ट इयर भयो। यसरी जाने भयो। करेन्ट इयरको income divided by real income of base year. Base भनेको सुरुवातीको रियल इन्कम। रियल इन्कम भने कहाँ छ? यो त इयर मात्र हो, यो इन्कम मात्र हो, यो इन्डेक्स नम्बर मात्र हो। रियल इन्कम त यहाँ निकालेको छ। रियल इन्कमको सबैभन्दा सुरुको बिन्दु त 2007 हो भनेपछि रियल इन्कमको 1627 चाहिँ यो रियल इन्कम यो आएको, यो 1627 आएको होइन है, यो real income of current interval अथवा करेन्ट टाइम जेसुकै भनौँ। ल, यो चाहिँ real income of current interval भनेको 1627 आयो, अथवा करेन्ट इयर भनेको भए राम्रो हुन्थ्यो। यहाँ 1627 बाई बेस इयरको के चाहियो त हामीलाई? इन्डेक्स नम्बर, रियल नम्बर चाहियो, रियल इन्कम चाहियो। त्यही भएर बेस इयरको रियल इन्कम चाहिँ कति राखेको छु मैले? बेस इयरको रियल इन्कम 1627, यो यहाँबाट आएको। अब अर्कोबाट हेरौँ, Income by index number into 100 गर्दाखेरि हाम्रो भ्यालु आयो यति। अब मेरो यतापट्टि के काम गर्ने त भन्दाखेरि यो real income of base year छ, अब यो सधैँ कमन सबैमा सेम भयो, 1627 जसमा पनि आउँछ। अब यो चाहिँ real income of current year भयो, यो 1788.40 माथि राखिदिने, डिभाइड बाई 1627 इन्टु 100। यो 1627 चाहिँ कहाँबाट आएको? एरियाबाट। Real income of base year भयो, 100 त सबैमा छ फर्मुलाको। अब यस पछाडि के गर्ने त नि? यस पछाडि पनि यस्तो गर्ने, यो डिभाइड बाई यो इन्टु 100 गऱ्यो भने यो भ्यालु आयो। अब यो भ्यालुलाई रियल इन्कम मानियो। अब real income of current year भनेको यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि 1927.47 फर्मुलाको real income of base year, base इयरको real income of base सुरुवाती समयको त 1627 थियो, त्यो 1627 लेख्नु पर्यो, इन्टु 100 गरिदिने। यो गर्दा भ्यालु कति आयो? यसरी आयो। सिमिलरली अदर्स है, अरू पनि यस्तै गरी गर्न सकिन्छ। यो कसरी आयो? यो बाई यो इन्टु 100, यो बाई यो इन्टु 100, यो बाई यो इक्वल टु 100, यो बाई यो इक्वल टु 100 इन्टु 100 मल्टिप्लाई गर्दाखेरि यति आयो। अब यहाँ यो कसरी आयो त भन्दा करेन्ट इयरको रियल इन्कम 2093.24 डिभाइड बाई 1627 इन्टु 100 गरेर आएको। सिमिलरली यो यति भइसकेपछि हाम्रो रियल इन्कम पनि निस्केको छ र रियल इन्कम इन्डेक्स नम्बर पनि निस्केको छ। क्वेसन सकियो। अब यो 20 र 21 नम्बर क्वेसन सेम हो, त्यही पनि यहाँ वेज भएर कन्फ्युजन हुन्छ कि भनेर हेरौँ। वेज र इन्कम भनेको अब एउटै वेजको ठाउँमा इन्कम राखिदिएर काम गऱ्यो भने अहिलेको फर्मुलामा इन्कम थियो, इन्कमको ठाउँमा वेज राखिदियो भने काम सकियो। मैले यो डाटालाई माथिबाट जस्ताको तस्तै कपी गरेँ। इयर 2042 4देखि 51सम्म यहाँ इयर लेखेँ। त्यसपछि वेज, यो वेजलाई यहाँ कपी गरेँ र यो इन्डेक्स नम्बरलाई यहाँ कपी गरेँ र क्वेसनले रियल वेज र real wage index number find out गर्न भनेको छ। अहिलेको जस्तै गरी रियल वेजको फर्मुला के हो? Wage by index number into 100। Wage भनेको 650, इन्डेक्स नम्बर भनेको 100 इन्टु 100, यति आयो। अब अर्को छ 980 बाई 120 इन्टु 100 गर्दा यति आउने भयो। अब यो सिमिलरली अदर्स त भइहाल्छ, यसलाई धेरै कुरा भन्नु परेन। एकचोटि एउटा चाहिँ अझै एक्सप्लेन गरौँ।
अरू चाहिँ सिमिलरली आउँछ। यसलाई हेरौँ, यो 1200 by 130 into 100 गर्दा यो भ्यालु आएको, यो फर्मुला लगाउँदाखेरि। अब रियल वेज इन्डेक्स नम्बर भनेको के हो? Real wage of current year. Current year भनेको यसको लागि निकाल्ने भने करेन्ट इयर यो भयो, यसको लागि निकाल्ने भने करेन्ट इयर यो भयो, यसको लागि निकाल्ने भने करेन्ट इयर यो भयो, divided by real wage of base year. ल, real wage of current year अथवा करेन्ट इन्टरभल जेसुकै भनौँ, त्यो भनेको 650 छ र real wages of base year पनि यही भयो, यसको लागि त सेम भयो। त्यही भएर 650 by 650 into 100 गर्दाखेरि हन्ड्रेडै आयो। त्यस्तै यसमा के हुन्छ त भन्दा real wages of current year भनेको यति 816.67 divide by यो 650 सबैमा कमन हुन्छ इन्टु 100 यति आयो। अब यसमा के हुन्छ त 923.08 divide by 650 into 100 गर्दा यो भ्यालु आयो। सिमिलरली यस्तै गरी गर्दा आउने भ्यालुहरू यिनी हुन्। यो डिभाइड बाई 650 इन्टु 100 गरेर आएका हुन्। यसरी रियल वेज र रियल वेज इन्डेक्स नम्बर पनि सकिएको छ। सिम्पल कुरा हो, यसलाई हेरौँ। अब 22 नम्बरको वेज र प्राइस इन्डेक्स नम्बर सेम छ है। इन्डेक्स नम्बर भने पनि प्राइस इन्डेक्स नम्बर पनि कन्ज्युमर प्राइस इन्डेक्स नम्बर भने पनि त्यही नै हो र सिमिलरली माथिको 21 नम्बर जस्तै गरी गर्न सकिने अवस्था रह्यो, यो पनि समस्या भएन। रियल वेज र रियल वेज इन्डेक्स नम्बर्स यसलाई होमवर्कको रूपमा छोडेँ। अब हामी कस्ट लिभिङ इन्डेक्स नम्बरतर्फ जाँदैछौँ। कस्ट लिभिङ इन्डेक्स नम्बरका पनि दुईवटा मेथड छन्, एउटा फ्यामिली बजेट मेथड्स र अर्को वेटेड मेथडबाट छ। र यहाँ वेट दिएको कारणले गर्दाखेरि हामी यो पहिला यतापट्टि बेस इयरको प्राइस दियो, यसलाई पी not लेखिन्छ र करेन्ट इयरको प्राइसलाई P1 र वेट भनेको भार हो, प्राइस इन्टु क्वान्टिटी एक्सपेन्डिचर भने जस्तै हो, त्यही भएर पी not Q not पनि लेखेँ। यो डाटा यहाँ कपी भयो, यो डाटा यहाँनिर कपी भयो र यो डाटा यहाँनिर कपी भयो। अब मलाई कस्ट लिभिङ इन्डेक्स नम्बर निकाल्नु पर्ने भएको कारणले गर्दाखेरि कस्ट लिभिङ इन्डेक्स नम्बरको फर्मुला के छ भनेर खोज्दैछु। पहिला cost living index number equal to summation WP by summation W भन्ने फर्मुला छ। डब्लु भनेको वेट हो र पी भनेको P1 by P naught into 100 गरेर आउने भ्यालु हो। अब यसलाई अहिले यत्तिकै राखौँ र अहिले पी भनेको के हो त, फेरि क्यापिटल पी भनेको के हो त, P1 by P naught into 100 गरेर आउने भ्यालु हो, त्यो निकाल्नतर्फ लागौँ। P1 भनेको 47 by 30 into 100 गरेर आउँछ यो। त्यसपछि 12 by 8 into 100 गरेर यो भ्यालु आउँछ। अब 18 by 14 into 100 गरेर यो भ्यालु आउनेवाला छ। सिमिलरली यस्तै गरी अरू भ्यालु आउँछन्, त्यो आउने भ्यालुहरूलाई ख्याल गरौँ। र समेसन डब्लु पनि यहाँ चाहिने भएको कारणले गर्दाखेरि समेसन डब्लु पनि हामी यहाँ निकालिहाल्यौँ, यो जोड्दाखेरि 11 आयो। अब मलाई डब्लु र पी मल्टिप्लाई गर्नुपर्ने रहेछ। डब्लुको भ्यालु यहाँ आयो र पीको भ्यालु हामीसँग, ए सरी, डब्लुको भ्यालु यहाँ छ र पीको भ्यालु यहाँ छ। डब्लु र पी मल्टिप्लाई गरौँ। 4 टाइम्स 156.67 गऱ्यो भने 626.68, 1 इन्टु 150। त्यस्तै गरी 3 into 128.57। Similarly multiply गरौँ। कुन कुन मल्टिप्लाई, यो र यो मल्टिप्लाई गरेर यहाँ राखिदिने, यो यहाँ, यो र यो यहाँ, र लास्टमा के गर्ने, समेसन डब्लुपी सम चाहिँ जोडिदिने। यसलाई जोड्दाखेरि हाम्रो भ्यालु कति आयो, 11418.75 आयो। र कस्ट लिभिङ इन्डेक्सको फर्मुला लगाइदिउँ यो। र हामीले यो फर्मुला किन लगायौँ, यहाँ वेट भएको कारणले गर्दाखेरि यो फर्मुला लगाएका छौँ।
ल, यो क्वेसन पनि यसरी हामी गर्न सक्यौँ, त्यस्तो गाह्रो चाहिँ भएन। यो फ्यामिली बजेट मेथड भन्छ है। यो कस्ट लिभिङ इन्डेक्स निकाल्ने यो फर्मुलालाई फ्यामिली बजेट मेथड अथवा वेट रिलेटिभ मेथड पनि भन्छ। Weighted relative methods अथवा family budget method of cost living index number भन्छ। ल, अब यो 23 क्वेसन पनि भइसकेपछि अब 24 नम्बरतर्फ जाउँ। र 24 नम्बर क्वेसनले यस्तै खाले क्वेसन अहिले लास्ट इयरमा पनि आएको रहेछ। यहाँ cost living index number, the following weight are use। Weight दिएको रहेछ, वेट फुडको 15, क्लोदिङको 3, रेन्टको 4, फ्युल एन्ड लाइटको 2 र मिसलिनियसको 1 यसरी दिएको रहेछ। र वेटलाई जोडेँ मैले, वेट जोड्दाखेरि 25 आयो। र calculate the index number for the data when the average percentage increases in the price of item in the various group over the base period। पहिला बेस पिरियडमा भन्दा अहिले प्राइसमा आएको इन्क्रिज कति छ? सुरुमा 32% आएको छ, त्यही भएर इन्क्रिजेज 32%, सेकेन्डमा 54%, 54%, थर्डमा 47% र फोर्थमा 78%, त्यसपछि लास्टमा 58%ले चेन्ज आएको रहेछ। अब इनिसियलमा त कति हुन्छ ओरिजिनल प्राइस हामीलाई यहाँ नदिएको कारणले गर्दा, ओरिजिनल रूपमा हामीले पर्सेन्टेजमा दिएको कारणले गर्दा सुरुमा चाहिँ 100 थियो, 100% नै थियो भनेर हामी सपोज गरौँ, सबको 100 मानेका छौँ। र 32% बढेको कारणले गर्दा करेन्ट इन्डेक्स चाहिँ, करेन्ट प्राइस चाहिँ कति भयो? 132, 54ले बढेको कारणले गर्दा 154, 47ले बढेको कारणले गर्दा 147, 78ले बढेको कारणले गर्दा 178 र 58ले बढेको कारणले गर्दा 158 राख्यौँ। अब कस्ट लिभिङ इन्डेक्स नम्बर त summation WP by summation W भनेको थियो, जस्तै summation WI by summation W पनि हुन्छ भनेर लेखेको थियौँ। त्यही भएर यो डब्लु र आई हामी मल्टिप्लाई गर्छौँ, 15 into 132, 3 into 154। Similarly यसरी मल्टिप्लाई गर्दै गएपछि हामीले यो रिजल्ट पाउँछौँ र यसलाई जोड्यो भने यो रिजल्ट आउँछ। र कस्ट लिभिङ इन्डेक्सको फर्मुलामा मैले ल राखेँ, फर्मुला ल राख्दा यति भयो र भ्यालु 141.76। यो चाहिँ कस्ट लिभिङ इन्डेक्स नम्बर आयो, यो इन्क्रिज भए अनुसार। र यसले के भन्छ, suppose a business executive was earning 2050 in the base period। सुरुमा चाहिँ 2050 उसले प्राप्त गर्थ्यो, अर्निङ स्यालेरी उसको यति थियो। What should be salary in the current period if his standard living is to remain the same? पहिलाको जस्तै standard living, cost living index पहिलाको जस्तै अथवा उसको लिभिङ स्ट्यान्डर्ड पहिलाको जस्तै राख्ने हो भने उसको स्यालेरी अहिले कति बढाउनु पर्छ भनेर भने यसलाई दुई तरिकाले गर्न सकिन्छ। उसको स्यालेरी पहिलाको भन्दा त अहिले बढाउनु पर्यो होइन त, त्यो नबढेसम्म त स्ट्यान्डर्ड लिभिङ त मेन्टेन गर्न सक्दैन पहिलाको लेखी अहिलेको तुलनामा। त्यही भएर to maintain same standard cost living index the salary should be increase। अब स्यालेरी should be increase गर्नको निमित्त हामीलाई पहिला इयर, बेस इयर र करेन्ट इयर दुइटै चाहियो। र बेस इयरमा कस्ट लिभिङ इन्डेक्स कति थियो भन्दा 100 थियो र करेन्टमा चाहिँ अहिले भर्खरै हामीले निकालेको छौँ 141.76 राखेँ। अब स्यालेरी उसको सुरुवातमा कति थियो? 2050 थियो। अब कति बढाउनु पर्ने छ, उसको स्यालेरी कति बढ्यो भने मात्र उसको स्ट्यान्डर्ड लिभिङ मेन्टेन हुन्छ भनेर भनेको छ। यसको निमित्त हामीसँग एउटा फर्मुला छ, base year by base year salary by base year index into current cost living index चाहिँ हामीले गर्नुपर्ने हुन्छ। Current cost living index number. Base इयरको salary उसँग कति थियो त भन्दा 2050। बेस इयरको इन्डेक्स नम्बर कति थियो? 100 थियो। इन्टु करेन्ट इन्डेक्स नम्बर चाहिँ 146 छ।
41.76 यसरी आयो। अथवा अर्को तरिकाले गर्ने हो भने when cost living index is 100, सुरुवातमा त कस्ट लिभिङ इन्डेक्स 100 थियो, बेस इयरमा त 100 हुँदा स्यालेरी कति थियो? 2050 थियो। यदि अब युनिटरी मेथडबाट गर्दैछु मैले, यदि उसको कस्ट लिभिङ इन्डेक्स नम्बर चाहिँ 1 थियो भने त्यसको स्यालेरी कति हुन्छ? कम हुन्छ पक्कै पनि, डिभाइड गरेर आउने भयो 2050 बाई 100। यसरी बुझाउँ न अझ राम्रोसँग। युनिट 100वटा पेनको 2050 पर्छ भने एउटा पेनको कति पर्छ? डिभाइड गरिदिनु पऱ्यो, कम पर्छ, त्यही भएर डिभाइड गर्यो। अब कस्ट लिभिङ इन्डेक्स त कति बनाइएछ हामीले अहिले? 141.76। ल, 100 कस्ट लिभिङ इन्डेक्स नम्बर यो 1को ठाउँमा 141.76 भयो भने कति हुन्छ त? एउटाको यति हुन्छ भने 141.76 कति हुन्छ? इन्टु यसैले गरिदियो, यिनले मल्टिप्लाई गर्दाखेरि यसरी आएको यो फर्मुला। यसरी बुझ्दा पनि सजिलो हुन्छ। यो फर्मुला कण्ठ गर्नभन्दा युनिटरी मेथडबाट गर्दा हुन्छ। बुझ्नलाई 100वटा पेनको यति पर्छ, एउटाको कम पर्छ, त्यही भएर डिभाइड गरियो। अब 141.76वटाको कति पर्छ त? इन्टु गर्न पर्यो। बस, यसरी हामीले क्वेसन नम्बर 24सम्म सकेका छौँ। बाँकी क्वेसनहरू अर्को भिडियोमा।